हेलो साथीहरू, नमस्ते, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ जेनरली अहिलेको जुन पोलिटिकल अनरेस्ट सिचुएसन भन्न सक्छौँ या you can say that political instability। हुन त अहिलेको अब एमाले र नेपाली कङ्ग्रेसले लाग्छ कि यो दुई तिहाईको सरकार भनेको it will be stable as per their expectations। अब जस्तो ज्ञानेन्द्र राजाजीको अब डिफ्रेन्ट मन्दिरहरूमा जाँदाखेरि पनि अब जुन कि अब तपाईँको गोर्खा यानि गोर्खाको मन्दिर घुम्दाखेरि अब जनताहरूको जुन समर्थन अहिले जुन भेटिरहेछ अब किङ ज्ञानेन्द्रजीलाई, त्यसले गर्दा अहिलेका जुन लोकतान्त्रिक नेताहरू भन्नुहुन्छ अब उहाँहरूलाई एउटा त्यो भन्छौँ हामी, they might have a fearing factors, र जसले गर्दा अब कुनै टाइममा प्रचण्डजीको चाहिँ अब हुन्छ नि हाम्रो अब मस्तिष्क अलिकति बिग्रेर जथाभावी बोल्नुहुन्छ, त्यस्तै बाबुराम भट्टराई, अब केपी ओलीजी त we know that कि उहाँ सिरियस कुरा कहिले पनि गर्नुहुन्न, किनभने जोक बेला बेलामा दिइराख्ने फेरि। अब मतलब सबै पोलिटिकल पार्टिजहरूको लागि एउटा डर के छ भने, र स्टिल they accept also कि अब नेपालमा भएको जुन स्टेटहरू भनौँ या प्रोभिनेन्सहरूको जुन संविधानमा व्यवस्था गरियो, तर त्यसलाई प्रोपर तरिकाले इम्प्लिमेन्ट गर्न सकिएन। That is a fault itself in the constitutions। र यो कन्स्टिट्युसन भनेको चाहिँ कस्तो छ भने जुन बाहिरबाट डोनेसन आएर र यहाँका भनौँ न मेजोरिटी मोर देन 80% हिन्दू धर्मका मनाउने अब जनताहरू हुँदाखेरि पनि त्यो हिन्दू राष्ट्र हटाइयो। र त्यो भनेकै कस्तो थियो भने यो बाहिरको एजेन्डा बेस्डमा यहाँको नयाँ संविधान आयो साथीहरू। अब कस्तो च्यालेन्ज आयो भने अब एजुम गरौँ कि अब किङ ज्ञानेन्द्र फेरि अब टेक ओभर गर्नुभयो अरे, there might be the सिचुएसनको कुरा गरिरहेको छु मैले। Then what will happen to the Pushpa Kamal Dahal यानि प्रचण्ड या केपी ओली या शेरबहादुर देउवा। अब नेपाली कङ्ग्रेस भनेको चाहिँ धेरै क्लेभर पार्टी हो साथीहरू चाहिँ, भोलि गएर फेरि टक्क अब किङ ज्ञानेन्द्रजीसँग पनि मिलेर यदि सरकार बनाउन पनि सकिन्छ फेरि भइदियो भने what will happen friends. अब मैले एउटा प्रोभाबिलिटीको कुरा गरिरहेको छु, जस्तो एउटा स्टेटमेन्ट मलाई याद आयो कि पहिलाको पिएम अब बीजेपीबाट चाहिँ जस्तो अटल बिहारी वाजपेयीजीले भन्नुहुन्थ्यो कि सबभन्दा इम्पोर्टेन्ट हो देश। अब देशै भएन भने कस्तो हुन्छ भने त्यो पोलिटिकल पार्टिजको कुनै अस्तित्व नै हुँदैन। एक्ज्याक्टली यही सिचुएसन भइरहेछ नेपालको चाहिँ। अब देश चाहिँ सानो, तर कस्तो छ भने सानो भए पनि we have a good prosperity हुनसक्छ। जस्तो हामीले टुरिज्मलाई नै अब यसलाई राम्रो तरिकाले डेभलप गरेको भए अब विदिन 2 डिकेड जुन यिनीहरूले लुटी लुटी अब मिलेर खाए, त्यसबाट पनि नेपाललाई धेरै बेनिफिट हुन्थ्यो साथीहरू चाहिँ। तर दुर्भाग्यवश भन्नुपर्छ यिनीहरूको चाहिँ कस्तो भयो भने अब जेनरल पब्लिकको वेलबिङको भन्दा पनि आफ्नो भलो कसरी गर्ने त त्यही भइरहेको थियो फेरि। जस्तो जसले गर्दा जुन गठबन्धन कहिले चाहिँ केपी ओली प्रचण्ड, कहिले शेरबहादुर देउवा, फेरि यता केपी ओली, अब कुनै टाइममा अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब अहिले आएर विपक्षमा जति हुँदाखेरि पनि कस्तो छ भने साथीहरू चाहिँ अब पक्ष होस् या विपक्ष होस्, मलाई के लाग्छ भने at first they need to think about Nepal first, कि आफ्नो पोलिटिकल पार्टिजको बिजनेस चलाउने मात्र मोडलमा काम गरेर चाहिँ हुँदैन फेरि। So this could be a right time for overall general public कि let's think about Nepal first and कुनै पोलिटिकल पार्टिजको यसो पछाडितिर जानु भएन फेरि। Let's think about.
कि त्यत्रो अब जनआन्दोलन भयो या माओवादीले त्यत्रो गृहयुद्ध गर्दाखेरि पनि क्रान्तिकारीको नाममा, क्रान्तिको नाममा, तर आखिर पाए के त? प्रचण्डको भनौँ र प्रचण्डको या बाबुराम भट्टराईको उहाँहरूको नातावाद, कृपावादले गर्दा एक्चुली they are benefited. तर those who really fight against the army, Nepali army, उहाँहरूले के पाए त? केही पनि पाएन त्यस्तो। सो मलाई के लाग्छ भने अब यी भ्रष्ट पोलिटिसियनहरूलाई एउटा डर के भइरहेछ भने कि नेपालको पनि स्थिति भोलिका दिनमा जुन याद होला श्रीलङ्काको स्थिति, बङ्गलादेशको स्थिति भइदियो भने अब what would be the challenges. जब शेख हसिनाको सरकार दुई तिहाईभन्दा बढीको सरकार हुँदाखेरि पनि सरकारको के स्थिति भयो, we know it. जस्तो शेख हसिना अब run away from Bangladesh and she is in India. अब जसले गर्दा अहिलेका जुन हामी स्थिति बन्दै गइरहेको छ अहिले चाहिँ, अब तपाईँहरूलाई लाग्छ कि मेरो स्टेटमेन्ट सिम्स लाइक राजावादी। नो साथीहरू चाहिँ actually I favour first nations. पहिला सरकारभन्दा पनि कस्तो छ भने देश इम्पोर्टेन्ट हो। फेरि त्यसै भएन भने देशको अब जुन एउटा हाम्रो इमेज थियो कि जस्तो कि अब गोर्खाली सेना या Nepali people are so innocent, they are working, they always think about the betterment. अब जस्ट फ्यु मन्थ्स ब्याक अब तपाईँको चाहिँ Donald Trump, when he became the president in United States, he also talked about the, yes, Nepali politicians are so corrupt. They used so many donations, aid, just to meet their own goals. I also accept this one, friends. त्यसले गर्दा हामीले पनि सोच्नु पर्यो कि हाम्रो एकाउन्टेबिलिटी के हो त। जस्तो फर इक्जाम्पल म अब आफ्नो सब्जेक्ट पढाइरहेको छु भने त्यो सब्जेक्टको साथसाथै मेरो पनि एउटा दायित्व के हो भने चाहिँ how I could bring change to the society. र बिङ टिचर भनेको हाम्रो रोल भनेकै के हो भने चाहिँ अब राइट डाइरेक्सनमा सोसियल चेन्ज जानुपर्ने हुन्छ। There must be the good political environment, social environment, economic environment साथीहरू चाहिँ। ओके फ्रेन्ड्स, यही भन्दै म आजको भिडियोलाई यहीँ स्टप गरेँ। यदि तपाईँलाई राम्रो लागेको छ होला भने please like, subscribe my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.